नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आज हामी तपाईहरुलाई टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानको यो 100 दिन पुगेको छ। आज यो 100 दिनको अवधिमा के कसरी कामहरू अगाडि बढेको छ, के के काम सकिएको छ र अरू कामहरू के के हुँदैछ, यो सम्पूर्ण जानकारीहरू दिनेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला। काठमाडौँको किर्तिपुरमा रहेको त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा गत फागुनदेखि प्याराफिट र फ्लड लाइट निर्माणको काम भइरहेको छ र यो फ्लड लाइट र प्याराफिट निर्माणको आजको दिनसम्म आइपुग्दाखेरि 100 दिन सम्पन्न भएको छ र फागुन 20 देखि औपचारिक रूपमा सुरु भएको निर्माण कार्य वैशाख 24 गतेभित्र नै सक्ने भनिएको थियो, तर पनि समयमा सम्पन्न हुन सकेन। प्रधानमन्त्री केपी ओलीको निर्देशनमा 2 महिना समय थप गरेर अहिले भने निर्माण कार्य जारी नै छ। 43 करोड 77 लाखको टेन्डरमा प्याराफिट निर्माणको ठेक्का बीकेवाई केसीडीसी जेबीले पाएको छ भने फ्लडलाइटको काम विशाल ईश्वरी जोइन्ट भेन्चरले पाएको हो। वर्षाको समय भएको र प्राविधिक विषयमा केही परिमार्जन भएकाले पहिलो पटक तोकिएको समयमा काम सम्पन्न हुन नसकेको जनाइएको छ भने अब भने असार मसान्तसम्म काम सक्ने गरी तीव्रता दिएको निर्माण कम्पनीले जनाइरहेको छ। टियु मैदानको अहिले सबै ठाउँमा लगभग ढलानको कामहरू चलिरहेको छ। अब पश्चिमी र दक्षिण पूर्वी भागमा गरेर दुई फरक ठाउँमा गरी 10,000 दर्शक क्षमताको प्याराफिट अहिले निर्माण भइरहेको छ। प्याराफिट निर्माणको भौतिक प्रगति भने करिब करिब 70 देखि 75% को हाराहारीमा भएको अब निर्माण कम्पनीले जनाइरहेको छ। अब पश्चिमी भागको प्याराफिट टियु रोडदेखि चोबारेनसम्म 6 ब्लकसहित 60,000 स्क्वायर फिटमा फैलिएको छ भने दक्षिणी पूर्वी भागमा 23,000 स्क्वायर फिटमा 2 ब्लकसहितको प्याराफिट निर्माण कार्य भइरहेको छ र यहाँ अहिले धमाधम ढलान भइरहेको छ। केही ब्लकहरूको ढलान भएको छ भने अरू ब्लकहरूको पनि ढलान गर्ने तयारी भइरहेको छ। त्यसैगरी 23,000 स्क्वायर फिटको भागमा पनि एउटा खण्डको भने ढलान भएको छ, अरूको पनि ढलान गर्ने अब तयारी अब सुरु हुँदैछ। पहिलो चरणमा अब त्यसै गरी यसमा ढलान भइसकेपछि सिटहरू पनि ल्याइएको छ। 1500वटा सिट ल्याइसकिएको छ भने अरू सिटहरू पनि आइसकेको छ। त्यसै गरी धेरैजसो क्रिकेट मैदानमा 4वटा फ्लड लाइट जडान गरिएका हुन्छन्, तर टियु क्रिकेट मैदानमा भने 6वटा फ्लड लाइट राखिने निर्माण कम्पनीले बताइरहेको छ र त्यही अनुसार प्याराफिटको लागि कामहरू भइरहेको छ। र 6वटा फ्लड लाइटमा दुई किसिमको हुन्छन्, जमिनको हाइट अनुसार 45.5 मिटर र 55 मिटरको रहनेछ यसको हाइट प्याराफिटको फ्लड लाइट रहने भागको। त्यसै गरी अब पोल चाहिँ भारतबाट अब यही जुन महिनामा आइपुग्ने जनाइएको छ भने लाइट भने अन्यत्रबाट ल्याउनु पर्ने छ है। अब फ्लड लाइट जडानका लागि हाल सबै बेसहरूमा पूर्ण रूपमा तयार भइसकेर कामहरू गरिरहेको छ। अब बेसका कामहरू धमाधम रूपमा फ्लड लाइट जडानका लागि चलि नै रहेको छ। अब सुरुमा तोकिएको समयभित्र सम्पन्न गर्न नसके पनि अब दिएको समयमा भने काम सम्पन्न गरिने गरी कामहरू भइरहेको छ र अहिले 2 सिफ्टमा गरेर दिनमा 20 घन्टाको दरले काम भइरहेको निर्माण कम्पनीले बताइरहेको छ। 24 घन्टामा 12-12 को सिफ्ट छ, तर बिचमा खाना खानेदेखि केही समय आराम गर्ने समय दिएर दिनमा 20 घन्टाको काम चाहिँ भइरहेको निर्माण कम्पनीले बताइरहेको छ। यसरी असार मसान्तभित्र काम सक्ने गरी तीव्रताका साथ अहिले निर्माण कार्य भइरहेको छ र प्याराफिटको बाहिरी क्षेत्रमा हालका लागि अन्य संरचनाहरू भने केही बन्ने छैनन्। ढलानको बाटो भने निर्माण गरिनेछ र नेपाल सरकारको आयोजनामा अघि बढेको प्याराफिट निर्माणको प्रगति निरीक्षण गर्न अब बेला बेलामा सरकारी स्तरबाट प्रधानमन्त्रीदेखि लिएर सरकारी निकायका प्रमुखहरू पनि आइरहेका छन् र निरीक्षण पनि भइरहेको छ। यसरी 100 दिन पुरा भइसक्दाखेरि के के काम भएको छ सबै फेरिस्त तपाईँहरूलाई हामीले बताएका छौँ र निर्माण कार्यको समय सीमा अब निकै नै छोटिँदै गइरहेको छ। कामले भने तीव्रता नै पाइरहेको अवस्थामा रहेको छ 100 दिनमा आइपुग्दाखेरि। तपाईँहरूलाई यो आजको अपडेट कस्तो लाग्यो टियु इन्टरनेसनल क्रिकेट स्टेडियमको अपडेट मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै अपडेटहरू आगामी दिनमा पनि ल्याउने नै छौँ। आजलाई बिदा हुन्छु, हस्त नमस्कार।